लेख्नु पर्दो रहेछ। ल, लोकल अनि जेनेरल अनि इमर्जेन्सी लाइटिङहरूको बारेमा पनि छ सोधेको। जिएच के हो, स्पेलिङ लेख्न आउँदैन मलाई फेरि, एलआइजिएच लाइटिङ। यो बाहेक तिमीहरूको कलर रेन्डरिङ इन्डेक्सको पनि पहिला सोधेको 74 75 कहिले सोधेको थियो ठ्याक्कै चाहिँ याद भएन मलाई। अर्को एस्केप लाइटिङ लिङले किन लेख्न आएको मलाई हो, लु एलआइजिएच एस्केप लाइटिङ सिस्टमको बारेमा छ अलिकति सोधेको।
एस्केप लाइटिङ भन्दा माथि के छ?
सिआरआई कलर रेन्डरिङ इन्डेक्स भन्छ,
भन्नाले कलर रेन्डरिङ
अहिले एकछिनमा आउँछ इन्डेक्स।
इन्डेक्स।
त्यो बाहेक तिमीहरूको स्ट्रोबोस्कोपिक इफेक्टको बारेमा एक दुईचोटि सोधेको है। यति कुरा चाहिँ मेन भयो। यो बाहेक अब अरू अरू छ अलिअलि। यो बाहेक चाहिँ डिफ्रेन्स बिट्विन इन्क्यान्डेसेन्ट ऊहरू डिफ्रेन्सहरू अलिअलि सोधेको, डिफ्रेन्स स्ल्यास कम्पेरिजन भनौँ न लाइट सोर्सहरूको है यो चाहिँ। ल अहिले थालिहाल्छु यति पछि। ल 6.1 लाइट सोर्स होइन, यसको फर्स्टमा के छ भन्दाखेरि 6.1.1मा फिलामेन्ट ल्याम्प छ, इन्क्यान्डेसेन्ट फिलामेन्ट ल्याम्प है। इन्क्यान्डेसेन्ट फिलामेन्ट ल्याम्पमा कन्स्ट्रक्सनबाट थालौँ सुरुमा होइन, मैले कन्स्ट्रक्सनै बनाइदिन्छु। यो बल्बवाला हो क्या, बल्ब हुन्छ नि यहाँ तल हुनु चाहिँ जे स्क्रु हुन्छ हुन चाहिँ, तर कन्स्ट्रक्सनमा चाहिँ तिमीहरू दुईवटा पोइन्ट देखाउँदा हुन्छ। यो चाहिँ तिमीहरूको टर्मिनल भनेर दुईवटा पोइन्ट देखाइदियो, टर्मिनल कि त बेस कन्ट्याक्ट भनौँ न, बेस कन्ट्याक्ट अन्तिमको यो तलको पोइन्ट यो चाहिँ। अनि यो चाहिँ स्क्रु जस्तो हुन्छ, तर अब त्यो छोडिदियो यसलाई। अनि यहाँ तल एउटा फ्युज हुन्छ, यो पार्ट भनेको फ्युज। अनि यो पार्ट बाहेक तिमीहरूको यहाँ लेड इन वायर भनेर हुन्छ, यो चाहिँ निकेलको हुन्छ, लिड इन वायर भन्छ यसलाई, लेड इन हो कि लिड इन भन्छ होइन, लिड इन वायर है। यो चाहिँ तिमीहरूको निकेलको हुन्छ। अनि तिमीहरूको यहाँ माथि माथि भन्दा नि सुरु कुरा त बिचमा सपोर्ट हुन्छ, अलिकति यस्तो यस्तो पारेर सपोर्ट हुन्छ, यसलाई चाहिँ सपोर्ट भन्छ, सपोर्ट हुन्छ। अनि सपोर्ट केलाई सपोर्ट गर्ने भन्दाखेरि फिलामेन्टलाई सपोर्ट गर्ने। यो माथिको पार्ट भनेको फिलामेन्ट, फिलामेन्ट भनेको चाहिँ तिमीहरूको उसको हुन्छ, टङ्स्टेनको हुन्छ। पहिला पहिला चाहिँ ब्याम्बुको युज गरिरहेको थियो क्यारे उसले, तर पछि चाहिँ टङ्स्टेन धेरै राम्रो देखियो क्यारे, टङ्स्टेन मोलिब्डेनम के के छ क्यारे, तर टङ्स्टेन भनौँ होइन। अनि यहाँ कुनै नन रियाक्टिभ ग्यास हुन्छ भित्र चाहिँ। यो तिमीहरूको कन्स्ट्रक्सन भयो एउटा फिलामेन्ट ल्याम्पको। अनि त्यो हिट हुने प्रिन्सिपलमै काम गर्ने हो। So works on the basis of light produced by heat, I square RT हुन्छ। अनि यो चाहिँ तिमीहरूको ओल्ड टेक्नोलोजी हो है, यो चाहिँ अलिकति यसो बेफाइदा भनेर भनौँ न, वेस्टफुल हुन्छ, खासै एफिसियन्ट हुँदैन। सस्तो चाहिँ सस्तै थियो क्यारे, चिप भनौँ हुन्छ। अनि यो पेन्टलाई ड्यामेज गर्छ क्या, ड्यामेजेस पेन्ट भनौँ, हिटले गरेर ड्यामेजेस पेन्ट स्ल्यास वाल। ल फिलामेन्टको यति चाहिँ गर। अनि अर्को केही एक्स्ट्रा याद गर्छौ भने एडिसनले बनाएको थियो 1769, लु 769 यतिमा बनाएको थियो।
यस्तो त लेखिन्छ, इफिसियन्सी लास्टै खत्तम हुन्छ, यहाँ त्यहाँ बढाएर लेख्ला नि के।
हुन्छ, केही न केही गफ हान्नलाई हुन्छ क्या त्यो, जे होस् छ सम्झिरहेको यति भनेर। यो मैले नभने पनि तिमीहरूले लेख्थ्यौ क्या योहरू चाहिँ, जे होस् यति कुरा त कन्स्ट्रक्सनमा अलिकति बिर्सिन्थ्यो होला, त्यो बाहेक त के छ र,
म त लेख्न सक्थेन अझ।
यो गफ हान्ने हो क्या, यसमा खासै केही छैन। ल फ्लोरेसेन्ट ल्याम्पमा जान्छु है अब म।
म एडिसनको बारेमा हेर्थेँ, लेख्थेँ पुरै, उसको बायोग्राफी लेखिदिइहाल्थेँ।
एडिसनको त के लेख्नु। ल फ्लोरेसेन्ट ल्याम्प सुरुको इन्क्यान्डेसेन्ट फिलामेन्ट ल्याम्प, फिलामेन्टवाला भयो। अर्को फ्लोरेसेन्ट। फ्लोरेसेन्ट ल्याम्पको चाहिँ तिमीहरूको धेरैवटा ड्रइङहरू छ स्केमेटिक होइन। मैले चाहिँ यसो एउटा अलिकति इन्ट्रेस्टिङ खालको देखेको एउटा मैले उठाएको छु होइन। कन्स्ट्रक्सन अलिकति एउटा लाइन सिग्नल भयो है।
त्यही ट्युबलाइटवाला सजिलो होला।
ट्युबलाइटवाला सजिलो हुन्छ। ट्युबलाइट मैले चाहिँ ट्युबलाइटवाला हेरेको थिएँ होइन, तर त्यसमा कस्तो त्यो बाइमेटालिक खै के खै के भनेर लेखाएको थियो, तर अलिक कन्फ्युज भएको थियो। तिमीलाई त्यो याद छ भने चाहिँ गर न।
होइन, तिमीले फ्लोरेसेन्टमा त्यही त्यो फोस्फरले कोट गरे हुन्छ ग्लासमा होइन?
अँ, त्यही हुन्छ, यस्तो थियो होइन तिमीले भन्नु चाहिँ।
अनि फोस्फरसले कोट गरेर हुन्छ, यता दुइटापट्टि दुइटा डिस्चार्ज गर्ने टर्मिनल हुन्छ, अनि भित्र मर्करी भेपर हुन्छ क्यारे।
अँ, त्यही हुन्छ। तिमीले हेरेको चाहिँ यस्तोवाला होइन, यो गर्छौ अनि यहाँ साइन।
त्यति त हो नि त्यो बाहेक। अँ हो, अनि ब्यालेन्स सर्किट हुन्छ बाहिर।
यो चाहिँ चोक कि त बालास्ट भन्छ यसलाई। यो एउटा छ होइन, यही याद गर्छौ नि, यही याद गर। त्यसो भए अर्को मैले चाहिँ अर्को पनि हेरेको थिएँ एउटा होइन। यहाँ अर्को तिम्रो मजाले चाहिँ लेखाएको थिएन क्या, त्यही भएर म झुकेको भएर मैले अहिले युज गर्न नमानेको।
होइन, एउटै बनाऊँ कि इक्जामको लागि, फेरि न त यो याद हुन्छ न त्यो याद हुन्छ।
ल त्यसो भए यही भनौँ, बाइमेटालिक ग्लो स्विच भनेर। लु, तल्लोको बाइमेटालिक ग्लो स्विच, माथिको क्यापासिटर
अब सबैको पुगार जस्तो दिमाग हुँदैन क्या।
हुन्छ। अनि यो बाहेक तिम्रो यो चाहिँ अब ल्याम्प भनौँ न, तिम्रो यस्तो हुन्छ क्या, बाइमेटालिक ग्लो स्विच भयो चाहिँ, बाइमेटालिक ग्लो स्विच है।
बाइमेटालिक ग्लोस।
तिम्रो यो दुईतिर इलेक्ट्रोड परा हुन्छ होइन, अनि यो इलेक्ट्रोडबाट तिम्रो अल्टरनेटिङ करेन्ट बगेपछि यहाँ चाहिँ युभी रेहरू हुन्छ क्या, युभी रेहरू निस्किन्छ यसकोबाट भनेर भन्छ। अनि तिम्रो सर्फेसमा फ्लोरोसेन्ट कोटिङ गरे हुन्छ, अनि फ्लोरोसेन्ट कोटिङ चाहिँ तिम्रो युभी रेसँग रियाक्ट गर्यो भने ग्लो गर्छ।
एकचोटि एकचोटि फेरि एकचोटि फेरि सुरुदेखि।
आइडिया चाहिँ यो। अनि तिम्रो यो युभी रे जेनेरेट गर्नलाई चाहिँ बालास्ट कोइलहरू तिम्रो यो मैले कस्तो धेरै पर बनाएर मरेँ क्या अब यो। ल यहाँ लाइन भयो होइन, तिम्रो यो एन्डबाट चाहिँ न्युट्रल जान्छ क्यारे, एक्स्ट्रा भयो। लु यस्तो गरौँ होइन, लु यहाँ न्युट्रल छ। ल एउटा बालास्ट कोइल कि त चोक कोइल भन्ने हुन्छ होइन। यसको काम चाहिँ तिम्रो अमाउन्ट अफ उसलाई बढाइदिने हो क्या, अमाउन्ट अफ करेन्टलाई बढाइदिन्छ क्यारे हो कि। अल्टरनेट हुँदाखेरि एउटा बिहेभियरलाई हल्का डिटेक्ट गर्ने काम गर्छ यसले चाहिँ होइन। अनि तिम्रो भित्र यो भित्र चाहिँ दुईवटा टर्मिनलहरू हुन्छ, दुई साइडमा दुईवटा इलेक्ट्रोड हुन्छ। अनि यसमा चाहिँ एसी करेन्ट फ्लो भइरहेको हुन्छ। एसी करेन्ट फ्लो भएपछि यहाँ युभी रेहरू एमिट गर्छ भनेर भनेको छ क्या। अल्टरनेटिभ इलेक्ट्रिक फिल्ड होइन, alternative electric field between the two electrodes inside the lamp produce UV rays. अनि त्यो जुन यो युभी रे छ, यो चाहिँ तिम्रो ल्याम्पमा बाहिर कोट भएको फ्लोरेसेन्ट ऊ चाहिँ हुन्छ। यहाँ बाहिर बाहिर सर्फेसमा चाहिँ फ्लोरेसेन्ट कोटिङ हुन्छ, त्यो कोटिङसँग रियाक्ट गर्यो भने त्यो कोटिङ ग्लो गर्छ भनेर भनेको हो क्या। यसमा चाहिँ तिम्रो इग्निसनहरू चाहिन्छ, इग्निसन चाहिन्छ। त्यो इग्निसनको काम चाहिँ तिम्रो चोक कोइलले हेल्प गर्छ भनेर भन्छ क्या हुन्छ। त्यो बाहेक तिम्रो इम्पिडेन्स कम्पोनेन्ट भन्ने नि एक्ट गर्छ, it acts as an impedance component. नभए त लाइभ न्युट्रल त सर्ट गरे जस्तो देखियो नि त यो, त्यो हुन दिँदैन बालास्ट कोइलहरूले, यो हुन्छ। अनि तिम्रो यही फ्लोरेसेन्ट ल्याम्पको होइन अर्को यो सब क्याटेगोरी भनौँ होइन, सिएफएल भनेर भन्छ। यो भनेको चाहिँ कम्प्याक्ट फ्लोरेसेन्ट ल्याम्प हो, यो कम्प्याक्ट फ्लोरेसेन्ट ल्याम्प सिएफएल भनेको। यो भनेको नि यस्तै यही ल्याम्पै हुन्छ, तर तिम्रो चाहिँ अब यस्तो परे हुन्छ क्या, कस्तो भन्नु, यो त अलिक नराम्रो बनाएँ यार मैले।
देखाएको छ, देखाएको छ, उसले देखाएको छ त सिएफएलको बल्ब।
सिएफएलको बल्ब देखेकै होला, जे होस् यस्तो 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 परेर परे हुन्छ,
यही हो, एउटै एउटै हो। यहाँ हाम्रो ट्युबवाला छ, त्यहाँ यस्तो घुमाएर कोइल पाराको बनाएको हुन्छ।
ट्युबै हुन्छ यो, ऊ भयो कि कोइल पाराको हुन्छ अनि सानो बल्ब जस्तो हुन्छ क्या यो चाहिँ। अनि यही भित्र हुन्छ बालास्ट सर्किटरी चाहिँ, बालास्ट पनि भित्रै हुन्छ। अनि तिम्रो यो कोइलबाट त्यही सेम कुरै हुने भयो हुन चाहिँ। सिएफएलको हल्का फिचर केही सोधिहाल्यो भने त्यही, अब सिएफएलको फ्लोरेसेन्टको दुइटैको होइन, चिप हुन्छ,
यो कुन हो?
चिप हुन्छ, एफिसियन्ट हुन्छ।
यो माथिको कुन ल्याम्प हो?
माथिको फ्लोरेसेन्ट ल्याम्प हो, अनि त्यही फ्लोरेसेन्ट ल्याम्पको सब क्याटेगोरी क्या, फ्लोरेसेन्ट ल्याम्पै हो त।
मेरो भिडियोको माथि हो क्या।
तिम्रो भिडियोको माथि के भन्छौ?
भिडियोमा क्या, भिडियोमा।
तिम्रो भिडियोको लाइटै के अरे त्यो कुन चाहिँ चिम भने देखिँदैन, लाइट मात्र देखिन्छ व्हाइट कलरको।
ए हो र,
उसले नावेले भिडियो अन गरेर देखाएर चाहिँ कि उसको कुन चाहिँ लाइट हो भन त भनेर।
ए पर्ख पर्ख, ए देखाइरहेछ।
एलइडी होला यार तिमीहरूको पक्कै, अहिलेका के का फ्लोरेसेन्ट
ए गोलो छ कि ट्युब छ भन त, गोलो छ कि ट्युब छ? छोड, एलइडी त एलइडी नै हो आजभोलि एलइडीको जमाना छ।
देखिँदैन देखिँदैन।
ल चिप हुन्छ, एफिसियन्ट हुन्छ।
त्यही त एलइडी नै।
अर्को यसको CRI is good, excellent colour rendering हुन्छ। यो कलर रेन्डरिङ के हो म अहिले पछि भनिदिउँला तिमीहरूलाई होइन, अन्तिम अन्तिममा लेख्छु। यो बाहेक साँच्चै एफिसियन्सी नै हल्का हल्का लेख है। तिमीहरूको इन्क्यान्डेसेन्ट फिलामेन्ट ल्याम्पको चाहिँ एफिसियन्सी भनेको 10 to 20% जति हुन्छ, बाँकी सबै हिटमा जान्छ है। लुमेन एफिसियन्सी भनेर भन्छ यसलाई।
Lumen efficiency.
80% loss हुन्छ, 80% हिटमा जान्छ भनेर सुने पढाएको थिएँ मैले पहिला।
हो, त्यो 80%सम्म हिटमा जान्छ, 10 to 20% हुन्छ क्या जेनरली यसको एफिसियन्सी चाहिँ। अनि फ्लोरेसेन्ट ल्याम्पको चाहिँ तिमीहरूको अब 40 to 60% भइदिन्छ, त्यस्तो धेरै बेटर भयो क्या यो चाहिँ। के हुन्छ लुमेन एफिसियन्सी? ल 40 to 60% भयो चाहिँ। अघि नैको तिमीहरूको 10 to 20% त सिएफएल भनेको नि अब त्यही फ्लोरेसेन्ट ल्याम्पै हो, सेम कुरा भयो होइन। अर्को एउटा फिचर यसको डिमेबल हुन्छ भनेर भन्छ है। तिमीले उसलाई त टङ्स्टेनवाला उसलाई त डिमेबल भन्ने गर्न मिल्दैन, आफै बिग्रेर डिम होला बरु, तर त्यो कन्ट्रोल गरेर डिम गर्न मिल्दैन। यसको केसमा चाहिँ तिमीले यो पठाएको भोल्टेज सोल्टेजलाई कन्ट्रोल गरेर डिम गराइदिन मिल्छ क्या।
ए इन्क्यान्डेसनलाई नि मिल्थ्यो त हौ डिम गर्न।
इन्क्यान्डेसनको नि अमाउन्ट अफ करेन्ट डिक्रिज गऱ्यो भने त मिल्छ क्यारे, तर त्यो
अँ त्यही हो करेन्ट।
सर्टेन टेम्परेचरमा यति हिट प्रड्युस गर्ने भन्ने त लिनियर रिलेसन त हुँदैन नि त क्यारे होइन।
लास्ट
अब त्यो छोडिदियो होइन।
होइन, सुरुमा के अरे त्यो ल्याम्प जब स्टार्ट हुन्छ त्यो बेला मात्र बढी करेन्ट तान्ने हो क्या, नभए त लिनियरै हुन्छ पछि त।
खै त्यो ठ्याक्कै थाहा भएन, जे होस् कन्ट्रोल गर्न मिल्दैन हो कि त्यस्तै केही होला, जे होस् अब डिमेबल एउटा फिचर भनेर भन्यो क्या।
ल भइहाल्छ,
ल अर्कोतिर जाउँ।
ठिकै छ।
हाई एचआइडी ल्याम्प्स, यो भनेको हाम्रो हाई इन्टेन्सिटी डिस्चार्ज, एचआइडी भनेको है हाई इन्टेन्सिटी डिस्चार्ज। इन्क्यान्डेसेन्टको केसमा तिमीहरूको फिलामेन्ट तातेर हुन्थ्यो, यो फ्लोरेसेन्टको केसमा तिमीहरूको युभीले गरेर हुन्थ्यो, यो चाहिँ तिमीहरूको आर्कले गरेर हुन्छ क्या। कन्स्ट्रक्सनमै जाम सुरुमा होइन, यस्तो एउटा इलेक्ट्रोड राखेको हुन्छ नि, इलेक्ट्रोडको नजिकै अर्को इलेक्ट्रोड हुन्छ, अनि यहाँ बाहेक बालास्ट यसमा पनि हुन्छ। बालास्टको काम भनेको तिम्रो इम्पेडेन्स दिने र त्यो उसको काम हो क्या, इम्पेडेन्स पनि दिन्छ अनि सँगसँगै यो ऊ बढाइदिन्छ, पावर डेन्सिटी बढाइदिन्छ भनौँ न, पावर डेन्सिटी बढाइदिने गरिदिने काम गर्छ चार्ज गरेर हुन्छ। अनि तिमीले यहाँबाट करेन्ट फाल्छौ अनि यतातिर आर्किङ हुन्छ हल्का, अनि आर्ककै लाइटलाई तिमीले ऊ भनिदिन्छौ क्या, आर्कले नै गरेर ग्लो भइदिन्छ, त्यसैले लाइट बल्छ। तर यहाँभित्र चाहिँ तिम्रो अब यो ट्युब हुन्छ, यहाँभित्र चाहिँ तिम्रो ऊ युज गरेको हुन्छ अलिकति अमाउन्टमा सोडियम अमाल्गम युज हुन्छ, के अरे सोडियम मर्करी अमाल्गम युज हुन्छ है, किनभने यो तिम्रो भित्रको उसलाई आयोनाइज गर्न सजिलो होस् भनेर हो यो चाहिँ होइन। यहाँ थोरै अमाउन्टमा सोडियम मर्करी अमाल्गम पनि हालेको हुन्छ एचआइडी ल्याम्प्समा चाहिँ यो हुन्छ। यसको कस्तो हुन्छ भन्दाखेरि अलिकति म लेखिदिन्छु, रिक्वायर्स बलास्ट भइहाल्यो होइन। त्यो बाहेक तिमीहरूको arcs of high power density, arcs of high power density produce light. त्यो बाहेक अर्को के हुन्छ, रिलाइट गर्नुभन्दा अगाडि before relighting lighting it needs to be cooled, be cooled. नभए यो तिमीहरूको यो भित्र भएको यो सोडियम अमाल हाइड्रोजन के अरे सोडियम मर्करी अमाल्गम भेपराइज भइसकेको हुन्छ, अनि त्यो काम हुन अलिक नदिन सक्छ के भन्ने कुरा छ। त्यो बाहेक अर्को तिमीहरूको यसको टाइपहरू कस्तो हुन्छ भन्दाखेरि मेटल हलाइड टाइप हुन्छ एउटा, अर्को तिमीहरूको हाई प्रेसर, हाई एचपी भनेर लेख्दै हाई प्रेसर सोडियम को हुन्छ, अर्को लो प्रेसर सोडियमको पनि हुन्छ, अर्को तिमीहरूको मर्करी भेपरको नि हुँदो रहेछ। यति यति टाइप चाहिँ छ जेनरली, भनेको यो भित्र युज हुने सब्सटेन्स मात्र फरक हुन्छ यसको होइन। कन्स्ट्रक्सन भइहाल्यो, यो क्याटेगोरिज भनौँ न, यो भनेको क्याटेगोरिज हो यो भनेको है। एचआइडीको जेनरल आइडिया चाहिँ यही नै छ। अब फिचर सिचर भन्नु पऱ्यो भने यसो गफ हालिदिउँ हल्का। यसको एफिसियन्सी खै मैले टिपिन छु, एफिसियन्सी अब डेफिसियन्सीहरू हेऱ्यो भने हेर, जेनरली डिफ्रेन्स भनेर सोधिदिन्छ कि यसमा के कस्तो छ, अनि तिमीहरूले कन्स्ट्रक्सनल डिफ्रेन्स लेख्दा लेख्दै अलिकति भइदिन्छ भन्ने हो मेरो भनाइ चाहिँ। अनि एफिसियन्सीको अलिकति गफ देऊ। अर्को एलइडी ल्याम्प्स आयो, यो चाहिँ हाम्रो मेन एक्सट्रिमली एफिसियन्ट एलइडी भनेको लाइट एमिटिङ डायोड
एचआइडीको लेख्न पर्सेन्टेज अफ एफिसियन्सी कतिको रेन्जमा हुन्छ?
है। इफिसियन्सी कति हुन्छ ठ्याक्कै थाहा छैन कि मलाई, त्यही भएर मैले लेखिनँ। तर जे होस् यसको अब पुरानो भन्दा यो नयाँको बढी हुन्छ जेनरली, फ्लोरेसेन्ट भन्दा चाहिँ बढी हुन्छ कि हुँदैन एचआइडीको, त्यो चाहिँ म स्योर भइनँ।
छाड्दौ छाड्दौ।
फ्लोरेसेन्ट उसको चाहिँ स्योर भइनँ, फ्लोरेसेन्ट भन्दा बढी हुन्छ कि हुँदैन।
ल ल ल, गयो।
एलइडीको चाहिँ हुन्छ, यो चाहिँ मोस्ट एफिसियन्टै हो। कन्ट्रोल फर कन्ट्रोल पनि नभन, फर लाइटिङ विथ एसी भनौँ न।
with AC। डिसीको केसमा त एउटा रेजिस्टर हालिदिन्छ, केही हुँदैन। एसीको केसमा चाहिँ एलइडी ड्राइभरहरू चाहिन्छ। अर्को यसको टाइप हुन्छ अझै। टाइप्स कस्तो हुन्छ भन्दाखेरि एउटा स्ट्यान्डर्ड थ्रु होलवाला हुन्छ, डिप प्याकेज भनेर भन्छ हामी। लु थ्रु होल टाइप, यो भनेको यस्तोवाला, यस्तो खालको परे हुन्छ। यो भनेको क्याथोड भयो, क्याथोड भयो, यो भनेको एनोड भयो, यो वाला हो स्ट्यान्डर्ड थ्रु होल भनेको। मैले चाहिँ अर्को एसएमडी वाला हुन्छ। एसएमडी भनेको सर्फेस माउन्ट।
यो के डिसीमा चल्छ यो?
डिसीमा होइन, तिम्रो एसीमा पनि जोड्न मिल्छ, तर ड्राइभर युज गरे हुन्छ क्या एउटा इन्टरफेस गर्नलाई।
स्ट्यान्डर्ड टिएस टाइप भन्नाले के हो?
एसीमा नि त हामीले जोडिरहन्छ। हजुर,
स्ट्यान्डर्ड टिएस टाइप
टिएच भनेको through hole,
through hole त्यो अनि ए अनि यो के लेखेको छ?
थ्रु होल पिसिबीहरूमा गराएको नि त हामीले सोल्डर गरेर।
एनोड क्याथोड
एनोड र क्याथोड लेखेको, क्याथोड सिएचएटिएच।
फिगर के भन्न खोजेको फिगर?
यो एलइडीको फिगर हो क्या, थ्रु होलको फिगर हो यो चाहिँ। दुईवटा पिन हुन्छ नि, यस्तो खालको हुन्छ नि हाम्रो एलइडी, त्यो वाला एलइडी भनेको क्या। अर्को सर्फेस माउन्ट भइहाल्यो। अनि अर्को चिप अन बोर्ड भन्ने हुन्छ। चिप अन बोर्डमा चाहिँ तिम्रो एउटै बोर्डमा धेरै एलइडी राख्दा हुन्छ क्या, एउटै पिसिबीमा हुन्छ, धेरै एलइडीहरू राखेको हुन्छ। अब सिरिजमा प्यारलमा कसो कसो गरेर राख्छ, अनि एउटै बोर्डमा हुन्छ यो चिप अन बोर्ड भनेर भन्छ। सिओबी भनेको पिसिबी हुन्छ यसमा, प्लस लट्स अफ डायोड। ल यो चाहिँ टाइपहरू जेनरल कुरा भयो। एडभान्टेज भन्दाखेरि अलिअलि गफ हाल्दै केटा हो यसमा, मैले कन्स्ट्रक्सनहरू चाहिँ अलिअलि भनिदिएँ। एडभान्टेज भन्दाखेरि यो बढी एफिसियन्ट छ, यो यस्तो छ उस्तो छ भनेर भनिदिने हो। यसको पनि सोध्न चाहिँ सोधे अलिअलि। लु अब 6.1.5 मा जाउँ। टाइप्स अफ लुमिनरिज, यो चाहिँ तिमीहरूको लाइटिङ स्किम भने यही हो, लुमिनेर्स नरिज। ल लाइटिङ स्किम के के छ भन्दाखेरि यसमा चारवटा छ है जेनरल चाहिँ। डाइरेक्ट लाइटिङ, अर्को इन्डाइरेक्ट लाइटिङ, अर्को भनेको डाइरेक्ट इन्डाइरेक्ट भनेर छ, डाइरेक्ट ड्यास इन्डाइरेक्ट है, डिआइआरइसिटी डिआइआरइसिटी है। यो भित्र चाहिँ तिमीहरूको अझै सेमी इन्डाइरेक्ट र सेमी डाइरेक्ट छ है, यही भित्रै पर्छ सेमी डाइरेक्ट। अनि यो बाहेक अर्को मेलो भन्ने छ, मेलो कि त जेनरल भनेर पनि लेखाएको थियो है कता, मैले नोटमा देखाएको थिएँ, जेनरल भनेर पनि भन्दो रहेछ, तर मेलो भनेर लेखा, मेलो भनेर छ हाम्रो सरको मेन नोटमा चाहिँ। कस्तो कस्तो हो त यो भनेको? डाइरेक्ट भनेको तिम्रो यो सिलिङ भयो, सिलिङमा यस्तो गरेर लाइट जोड्दा छ अरे सपोज, अनि यहाँ कतै वर्क बेन्च छ अरे। If direct परिरहेछ नि त यो केसमा त लाइट कतै केही उ नभइकन वर्क बेन्चमा डाइरेक्ट पऱ्यो, यस्तो गरेको केसमा चाहिँ तिमीहरूको डाइरेक्ट लाइटिङ हुन्छ। अलिकति भन्दाखेरि त्यही भन्छौ, सिलिङ मे अपियर डार्क एउटा यसको इस्यु चाहिँ, किनभने तल गइरहेछ लाइट, सो अफकोर्स यो पार्टमा पुगिरहेन। Ceiling may be dark, bounce गरेर त पुग्छ तर केभिङ इफेक्ट भनेर भन्दो रहेछ, सिलिङ मे बी डार्क। अर्को कुरा तिम्रो ग्लेरिङको इस्यु हुन्छ, आँखामा डाइरेक्ट लाइट पऱ्यो भने त आँखा ऊ हुन्छ, कस्तो चर्को चर्को फिल हुन्छ। त्यो बाहेक एफिसियन्सी वर्क प्लेसमा चाहिँ एफिसियन्सी हाई हुन्छ, भन्नाले लाइट त डाइरेक्ट परिरहेछ, सो निकै ब्राइट हुन्छ क्या, मा एफिसियन्सी is high. यो चाहिँ डाइरेक्ट लाइटिङ भयो। यही कुरा मेन्सन गर्दा हुन्छ, केही अलिकति डिफाइन गर्न लाग्यो भने light that falls directly on the work place भनेर मेन्सन गर्दा भयो। अर्को इन्डाइरेक्ट, अब डाइरेक्टको अपोजिट इन्डाइरेक्ट कस्तो चाहिँ होला त? सिलिङ भयो, अलिकति तल हुन्छ, यो बल्ब भयो, माथितिर जान्छ क्या यसपालि चाहिँ लाइट माथितिर गएर यस्तो ठोकिँदै ठोकिँदै जान्छ। सपोज यहाँनिर वाल छ होइन, ठोकिन्छ ठोकिन्छ अनि त्यसपछि वर्क बेन्चमा स्ट्राइक गर्छ, डाइरेक्ट स्ट्राइक गर्दैन। यो भनेको इन्डाइरेक्ट भयो। अलिकति भन्न पर्दाखेरि यसमा light is directed to ceiling, directed to ceiling है। यो बाहेक तिम्रो ग्लेयर हुँदैन यसमा, ग्लेयर फ्री हुन्छ। यो बाहेक तिम्रो एफिसियन्सी, एनर्जी एफिसियन्सी चाहिँ लो हुने भयो यसमा, किनभने अब रिफ्लेक्ट भइरहेछ, सो वालमै ठोकेला कति त is low, observe भइदिएला कति हुन्छ। अनि यसमा रुम हाइट के अरे रुम हाइटै भनौँ, रुम हाइट चाहिँ चाहिन्छ यसमा, रुम हाइट is needed अलि बढी, अझ more room height is needed भनौँ न, more room height is needed, किनभने अब यो झुन्डाएर तिम्रो पछाडि फर्काएर ठोकाएको छ होइन, सो माउन्टिङ हाइट नै अलिकति उ भयो यसमा त म होइन। अब एउटा त्यस्तो फ्लोरमा राखेको हुनसक्ला होइन, अर्को तिम्रो यस्तो झुन्डाएको हुनसक्ला। फ्लोरमा राखेको तिम्रो फ्लोर प्लान्टेडै भन्छ क्यारे, पर्खै मैले कहाँ लेखाएको छु, फ्री स्ट्यान्डिङ भन्दो रहेछ, फ्री स्ट्यान्डिङ भन्छ यसलाई। यो तिम्रो झुन्डाकोलाई सस्पेन्डेड भनौँ। अनि तिम्रो अर्को कुरा के छ भन्दाखेरि तिम्रो यो अब तलतिर बढी लाइट फालिरहेछ भने यसलाई सेमी डाइरेक्ट भन्छ, इफ तलतिर बढी फालिरहेछ भने। इफ माथितिर बढी फालिरहेछ भने यसलाई सेमी इन्डाइरेक्ट भन्छ। बढी भनेको कति भन्दाखेरि तलतिर तिम्रो 60 to 90% हुनुपर्छ, यसको पनि माथितिर 60 to 90% है। यो ठ्याक्क कोन हेर्दाखेरि पनि थाहा हुन्छ, तलको ठुलो यसको माथिको ठुलो छ होइन। डाइरेक्ट इन्डाइरेक्टको यो हुन्छ जेनरली। अब यसको तिम्रो यो चाहिँ अलिकति कम्प्रोमाइज गरेको भएर यसमा चाहिँ तिम्रो both ceiling and work place is eliminated. यो बाहेक तिम्रो अलिकति प्लेजेन्ट हुन्छ, एस्थेटिक हुन्छ, यो एज एस्थेटिक हुन्छ। त्यो बाहेक तिम्रो अर्को के छ भन्दाखेरि good combination of efficiency and way, good combination of efficiency and light quality, and light quality, किनभने दुइटै डाइरेक्ट इन्डाइरेक्ट दुइटैको फाइदा उठाइदियो क्या यसले चाहिँ। यो बाहेक अर्को भनेको तिम्रो मेलो लाइट भन्ने छ, यो चाहिँ सबभन्दा बेस्ट है मेलो लाइट भनेको। बेस्ट भन्दा नि अब जस मोस्ट फिचरहरू उ गर्छ मेलो लाइटले चाहिँ, तिम्रो डिफ्युज गर्दा हुन्छ क्या उसलाई एउटा अलि रफ खालको स्क्रिन लगाइदिएर, डिफ्युज भनौँ, ठ्याक्कै डिफ्युज नै चाहिँ भन्न मिल्दैन तर डिफ्युज स्क्रिन हुन्छ। अर्को कुरा ग्लेयर हुँदैन यसमा, मेन कुरा त। अर्को कुरा can be put at ceiling height, put at ceiling हाइटमा चाहिँ झुन्डाउने सस्पेन्ड गर्नुपर्ने भन्ने कुरा आउँदैन यसमा, सिलिङ हाइट। अर्को कुरा त्यही यही माथि भने जस्तै यसको पनि good combination of efficiency and light quality. यति चारवटा छ है लाइटिङ स्किम भनेको, यो चाहिँ सोधिरहेको हुन्छ, डाइरेक्ट इन्डाइरेक्ट अनि डाइरेक्ट इन्डाइरेक्ट, त्यो भित्र सेमी इन्डाइरेक्ट र सेमी इन्डाइरेक्ट, अनि अर्को मेलो लाइट भनेर छ। ल अब अर्को टपिकमा जाऊँ। टपिकमा भन्दा पनि यसको अलिकति एक्स्ट्रा
यसको फिगर लास्ट मेलो लाइटको फिगर।
मेलो लाइट भनेको तिम्रो ऊ जस्तै हुन्छ यार, अब के भन्नु, सिलिङ नै भयो होइन, त्यो डाइरेक्ट लाइट जस्तै हुन्छ हुन चाहिँ, यस्तो हुन्छ। फिगर भनेर बनाउनु पर्छ जस्तो लाग्दैन मलाई, तर त्यो यही नै लाइट नै हुन्छ सिलिङमै जोडेको, तर यो स्क्रिन चाहिँ डिफ्युजवाला हुन्छ क्या, डिफ्युज टाइप भनौँ न, यो हुन्छ नो ग्लेयर। यस्तै अब फिगर भनेर चाहिँ छैन होइन, कतै कतै केही पनि छैन, तर जे होस् भनिहाल्यो भने अब यस्तो यस्तो कुरा मेन्सन गर न। ल अर्कोतिर जाऊँ होइन, तिम्रो अर्कोतिर जानुभन्दा अगाडि म थोरै यो एड गरिहाल्छु, किनभने सोधेको छ होइन, सोधेको छैन तर जे होस् अब सोध्न मिल्ने खालको जस्तो लागेको मलाई। ग्लेयर भनेको के हो सोध्ला होइन, ग्लेयर भनेको तिम्रो contrast of brightness, contrast of brightness between different object, contrast of brightness between different objects in one's field of vision, FOV। ल हुन्छ। अनि यसको इस्यु के छ भन्दाखेरि it causes discomfort, लेख्ने बिर्सेँ क्या मैले त। Contrast of brightness between different objects in one's के अरे field of vision, sorry Contrast of brightness between different objects in one's field of vision, अनि अर्को it causes discomfort. अर्को भनेको स्ट्रोबोस्कोपिक इफेक्ट। यो चाहिँ अलिकति एक्स्ट्रा कुराहरू है, यो चाहिँ सिलेबसमै चाहिँ छैन तर क्वेसन सोद्धा अब के चाहिँ गर्नु। स्ट्रोबोस्कोपी कस्तो हुन्छ भन्दाखेरि तिम्रो अब यो चाहिँ म अलिकति ल्याङ्ग्वेजमा लेख्दाखेरि कस्तो धेरै छ यसको। एउटा कुरा के छ, अल ल्याम्प्स होइन will be supplied power from AC है। अब एसीबाट सप्लाई गर्दाखेरि के हुन्छ, तिम्रो लाइटको ब्राइटनेस त असिलेटिङ हुन्छ, एउटा सर्टेन फ्रिक्वेन्सीमा असिलेट गर्छ। इट के भन्नु, असिलेट्स एट ए फ्रिक्वेन्सी। हाम्रो आँखाले नर्मली चाहिँ याद गर्दैन, तर जब यो असिलेट गर्छ, इफ होइन, if the movement of a machine matches this frequency, match गर्नु पर्यो कि त मल्टिपल हुनु पर्यो भनेर भन्छ, matches this frequency or is a multiple of it, then the machine seems stationary क्या, हेर्दाखेरि चाहिँ स्टेसनरी देखिन्छ। यही हो स्ट्रोबोस्कोपिक इफेक्ट चाहिँ होइन। यसको रिडक्सनको लागि के गर्न मिल्छ भन्दाखेरि लिड ल्याक लाइटिङ युज गर्न मिल्छ। लाइटिङ्स होइन युजिङ, अब लिड ल्याक भनेपछि अफकोर्स हाम्रो क्यापेसिटर्स टर्स TORS capacitors, inductors etcetera यस्तै युज गरेर can be use. यो भएपछि त फ्रिक्वेन्सी अब एउटाकोसँग म्याच भइदिएला अर्कोसँग म्याच नहोला होइन, त्यो त्यस्तो हुन्छ भनेर म्याच नहोला नै फेज फरक भएपछि दुइटै सँगसँगै बल्छ, सो जे होस् कम्पेन्सेट गर्छ भन्ने आइडिया हो यो चाहिँ। अनि त्यो गर कि त तिमी अझै अब high performance modern LED use गर, means modern LEDs can be use. लु लेखेँ होइन, यो स्ट्रोबोस्कोपिक इफेक्टको अलिकति, ग्लेयरको अलिकति लेखिदिएँ मैले। बाहेक के छ, अर्को फ्लिकरको बारेमा पनि लेखिदिउँ कि क्या, अरूले फ्लिकर भनेको के हो पनि लेखिदिइराख्छु म। कहिलेकाहीँ ऱ्यान्डमली के सोधिदिन्छ, अब के सोध्छ हामीले यो एस्टिमेट गर्ने गाह्रो छ। फ्लिकर भनेको quick repeated changes in brightness of light कि त इन्टेन्सिटी अफ लाइट भन्दा नि भयो। ल, quick repeated changes in brightness or intensity of light. अब अर्को टपिकमा जाऊँ होइन, यति नै लेखाइदिएँ, अब बाँकी केही सोधेछ भने भगवान् जानुन्। ल, types of industrial lighting system. यो पनि सोधेको छ, यो पनि हल्का इम्पोर्टेन्टै छ। यसमा एउटा भनेको तिमीहरूको फ्याक्ट्रीको लागि चाहिने लाइटिङ भनेको छ है, factory lighting for visual tasks है। यो भित्र पनि अझै छ, म अहिले आउँला। त्यो बाहेक सेक्युरिटी लाइटिङ, फ्याक्ट्री भनेको त्यही मान्छेलाई हेर्न ओर्नलाई, मान्छेलाई काम गर्नलाई फ्याक्ट्रीवाला लाइटिङ हुन्छ। सेक्युरिटी लाइटिङ भनेको तिम्रो सिसिटिभीहरूले त्यो मोनिटर गर्नेको लागि लाइटिङ भयो। अर्को इमर्जेन्सी लाइटिङ, मेन लाइटिङहरू फेल भयो भने इमर्जेन्सी लाइटिङ युज गरेर तिम्रो अब एस्केप गर्नु पर्ला कि त रिपेयर गर्नु पर्ला, त्योहरूको लागि युज हुन्छ है इमर्जेन्सी लाइटिङ भनेको। अब 6.2.1 मा जाऊँ होइन, फ्याक्ट्री लाइटिङबाट थालौँ। Factory lighting for visual task है, lighting for visual task dot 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 गर्दै मलाई अल्छी लाग्न थाल्यो। सुरुमा जेनरल लाइटिङ, यो भनेको चाहिँ रेगुलर सबैतिर भएको बेस फाउन्डेसन के भन्नु मिनिमम लाइटिङ भयो क्या जेनरल लाइटिङ भनेको चाहिँ। यो भनेको this is for होइन सेफ मुभमेन्ट अफ पर्सनल को लागि हुन्छ, अनि यो कम्फर्टको लागि हो क्या यो चाहिँ, एटलिस्ट अलिकति लाइट चाहिँ होस् सबैतिर भनेर। प्रोभाइड्स युनिफर्म इल्युमिनेसन, कस्तो झ्याउ छ यार यो सब्जेक्ट। इलुमिनेसन स्पेलिङ के होला? जेनरल लाइटिङको यो भयो। अर्को लोकलाइज लाइटिङ कि लोकल लाइटिङ भनौँ पहिला। लोकल लाइटिङ यो भनेको चाहिँ लाइटिङ फर स्पेसिफिक एरिया हो, lighting only for work benches भनौँ न, ओन्ली फर वर्क प्लेसेस।
एक मिनट वेट गर त, 1 मिनट।
ल भइसकेपछि भन है। मेरो कता हराएछ नि? कति बजिसक्यो? 10 बजिसकेछ, छिटो गरौँ है।
यही त होला नि, च्याप्टर 7मा त धेरै टाइम लाग्दैन।
यही हो हुन त। यसको पनि अब कति बाँकी छ र हेर्छु है म। चाहिँ च्याप्टरको बिचको यसको हुन्छ, अनि त्यो सेक्युरिटीको अलिकति, अनि त्यसपछि अन्तिममा मेरो इमर्जेन्सी लाइटिङको छ।
अनि इमर्जेन्सी लाइटिङ।
यस, तर पर्खै ऊ नै हरायो मेरो। हुन्छ, सेक्युरिटी लाइटिङ अनि इमर्जेन्सी लाइटिङ अनि अलिअलि एक्स्ट्राहरू छ क्या त्यो बाहेक। स्पेकुलर रिफ्लेक्सन, डिफ्युज रिफ्लेक्सन भनेर सोधेको, अनि सिआरआईको हल्का प्रपर्टिज अफ सेक्युरिटी लाइटिङ भनेर पनि सोधेको क्या अरे एकचोटि एक्स्ट्रा यो।
सिआरआई भनेको त्यो लाइटिङ स्पेक्ट्रमको कति रेन्जसम्म उ गर्छ भनेर कि के भने हो?
कस्तो हुन्छ भन्दाखेरि तिम्रो कुनै लाइटले होइन त्यो कलर, ओरिजिनल कलर कतिको फेथफुल्ली देखाउँछ भन्ने कुरा हो क्या। लाइक तिम्रो घाममा हुँदाखेरि रातो देखिन्छ, अनि त्यसमा तिम्रो घरभित्र ल्याएर त्यही रातोमा लाइट हालिदिँदाखेरि त्यो अलिक फरक हुन्छ।
ए अँ, बुझेँ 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 मैले। त्यसो भए त तिमीले अघि त्यो एलइडीले एलइडीको सिआरआई राम्रो छ भनेको मिल्दैन नि त्यसो भए त।
एलइडीको राम्रै छ यार सिआरआई बरु उसको भन्दा त, इन्क्यान्डेसेन्टहरूको भन्दा।
एलइडीको इन्क्यान्डेसन भने के अरे, सोडियम भेपर लाइटहरूको राम्रो हुन्छ बरु एलइडीको भन्दा।
अब त्योभन्दा राम्रो भनेर त त्यसको पनि राम्रो हुन्छ भनेर लेखिदिने हो क्या हामीले त। सोडियम भेपर भनेको त हाई इन्टेन्सिटी उसको भयो होइन, एचआइडीको भयो होइन।
एलइडीको जेनरली राम्रो मान्दैन कि खासमा। त्यो तिमीले भन्यौ नि नेचुरल लाइटिङ कन्डिसन कतिको राम्रो सिमुलेट गर्छ भन्ने कुरा छ नि, त्यो एलइडीको त्यति राम्रो छैन क्या। त्यही भएर त्यो मुभीको सेटहरूमा पनि एलइडी युज गर्दैन नि।
खै होला त्यसो भए त यार, यो त मैले नि याद गरेको थिइनँ। याद गर।
त्यो ब्लू कलर अलि बढी हुन्छ क्या एलइडीको, त्यो एकचोटि त्यो स्पेक्ट्रम हुन्छ नि, त्यो एलइडीको लाइट ब्लू कलर बढी हुन्छ अनि आर्टिफिसियल देखिन्छ, सोडियम भेपर लाइटमा देखिँदैन क्या त्यस्तो,
ए अँ, आर्टिफिसियल देखिन्छ हो।
गफ नगर कि जाऊ जाऊ।
नेचुरल देखिन्छ।
सक्यो भयो, अब थालौँ म कन्टिन्यू।
भयो भयो, कन्टिन्यू गर।
ल लु, यो लोकल लाइटिङ भनेको चाहिँ तिमीहरूको वर्क प्लेसहरूलाई मात्र लाइट गर्छ क्या। जेनरलाइज लाइटिङ भनेको चाहिँ तिमीहरूको अब यहाँ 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 सबै गरेर तिमीहरूको इक्वल्ली कभर गर्ला होइन। लोकल लाइटिङ भनेको चाहिँ तिमीहरूको वर्क बेन्च जहाँ छ त्यतातिर त्यतातिर मात्र हुने भयो क्या। यो वर्क बेन्च भयो, lighting only for work places होइन। यो भनेको तिम्रो डिफ्रेन्ट पार्ट्स के भन्नु, यो lighting only for work places यही नै भन्नु अहिले बुझ अहिले होइन। यसमा अलिकति एक्सप्यान्ड गर्नु मन छ भने ठ्याक्क वर्क प्लेसमा फोकस गर्छ, अनि जेनरलाइज लाइटिङ जस्तो युनिफर्म इल्युमिनेसन हुँदैन भनेर भनिदिन्छौ। अर्को लोकलाइज लाइटिङमा जाउँ। लोकलाइज लाइटिङ भनेको तिम्रो जेनरल प्लस उसको कम्बिनेसन हो क्या, जेनरल प्लस लोकलको कम्बिनेसन हो। यसमा चाहिँ बोथ हुन्छ, तर लोकल के भन्नु वर्क बेन्चमा चाहिँ अलिक बढी इन्टेन्सिटीमा हुन्छ। बोथ बट होइन, work benches have higher intensity. Localize लाइटिङको हाम्रो कुरा यही हुन्छ, middle round between general and local. General चाहिँ यही नै हो यार केटा, यसमा अलिअलि एड गर होइन, यसो फिगर बनाउँछौ भने वर्क बेन्च देखाइदिँदा भयो।
जेनरल भनेको चाहिँ सबतिर लगभग युनिफर्ममै राख्न खोज्ने होइन?
जेनरलको चाहिँ सबतिर युनिफर्मै हुन्छ, अनि लोकलको केसमा चाहिँ तिम्रो ठ्याक्क वर्क बेन्च भएको ठाउँमा मात्र लाइट गरिदिने क्या।
कन्टिन्यू नसरे।
अनि लोकलाइजको केसमा चाहिँ वर्क बेन्च भएको ठाउँमा लाइट अलिक बढी इन्टेन्सिटीको राखिदिने, अनि अरूतिर पनि माइनर माइनर थोरै थोरैको राखिदिने। यस्तो भयो, कम्बिनेसन भयो है त। अब सेक्युरिटी लाइटिङमा जाऊँ त्यसो भए।
ओके ल भयो।
6.2.2, सेक्युरिटी लाइटिङ यो चाहिँ तिम्रो सिसिटिभीहरूको लागि, मोनिटरिङहरूको लागि युज हुन्छ है। अब यसको पनि टाइप टाइप छ छन चाहिँ होइन, अहिलेसम्म सोधेको छैन, तर अब इफ यो माथिको सोध्छ भने त यो पनि सोध्न त पायो। एउटा भनेको तिमीहरूको कन्टिन्युस लाइटिङ भनेर छ। कन्टिन्युस लाइटिङ भनेको always on, always on at night है। अनि त्यसपछि जेनरली कभर्स अल स्पट्स भनौँ न, covers all spots, maximum coverage. अनि यो बाहेक तिम्रो कस्तो हुन्छ भने usually 50% overlap between lights, सब भिजुअली देखियोस् भनेर भयो होइन। कन्टिन्युस लाइटिङ भनेको जस अलवेज बलिराख्ने। अर्को भनेको स्ट्यान्ड बाई, यो चाहिँ तिम्रो इन्ट्रुडर आएको बेलामा, इन्ट्रुडर आएको बेला बल्ने लाइट हुन्छ। ल हुन्छ, जेनरली यो चाहिँ अब तिम्रो ब्याङ्कहरूमा त्यो रातो रातो बल्नेवाला लाइट होला होइन, कि इमर्जेन्सी आएपछि बुइँ बुइँ हुन्छ, अनि त्यसपछि ब्याङ्कहरूमा बज्न थाल्ला होइन, त्योवाला लाइट भयो। यसलाई क्र्यास लाइटिङ पनि भन्छ है। त्यो बाहेक अर्कोमा जाऊँ। अर्को भनेको मुभेबल लाइटिङ, यो तिमीहरूको प्रिजनहरूमा देखिन्छ हामीले होइन। मुभेबल लाइटिङ होइन, यो चाहिँ पार्टिकुलर सब्जेक्टमा उ गरिदिन्छ क्या, पार्टिकुलर सब्जेक्ट स्ल्यास एरियामा फोकस गर्छ। ल त्यो बाहेक तिम्रो अर्को इमर्जेन्सी लाइटिङ भनेर, इमर्जेन्सी सेक्युरिटी लाइटिङ भनेर चाहिँ यो चाहिँ यिनीहरूमध्ये कुनै फेल भयो भने भनेर हो क्या। इमर्जेन्सी, यो सेक्युरिटी भन्ने कुरा त अलिकति ऊ भयो, इम्पोर्टेन्ट कुरा भयो।
इमर्जेन्सी त थर्ड पोइन्ट हुन्छ होइन?
थर्ड अर्को पनि छ होइन, तर जे होस् इमर्जेन्सी सेक्युरिटी लाइटिङ भनेर यसमा पनि लेखिदियो क्या। ब्याकअप हो यो भनेको चाहिँ, backup in case one fails, same हो कुरा त, तर यसमा पनि मेन्सन थियो, त्यही भएर मैले यसमा पनि भनिदिएँ। यो बाहेक तिम्रो सेक्युरिटी अब अघि नै मैले भने जस्तै गरी तिम्रो के छ, कुन चाहिँ भनेको थियो, यो जेनरल फ्याक्ट्रीको लाइटिङ, सेक्युरिटी लाइटिङ अनि इमर्जेन्सी लाइटिङ भनेर हुन्छ। यसमा भित्रै पनि इमर्जेन्सी लाइटिङ भनेर, सेक्युरिटीभित्र पनि इमर्जेन्सी सेक्युरिटी लाइटिङ भनेर यसो मेन्सन चाहिँ गरिदियो, गर्न पाइयो। अब 6.2.3 मा इमर्जेन्सी लाइटिङ। इमर्जेन्सी लाइटिङ भनेको त्यही हो, प्रायः
नारायण माइक अफ गर त।
When primary fails.
त्यो खाएको आवाज मनै पर्दैन मलाई किन किन।
चेक गरेको आउँछ त्यही त। ल, when primary fails emergency lighting use गर्ने, when primary fails. यसको पनि टाइप छ, एउटा एस्केप लाइटिङ छ। एस्केप लाइटिङ भनेको टु अलाउ, हेर न हेर न हेर न फेरि, ल, to allow personnel to escape during emergency. ल, will operate long enough till everyone escapes, long enough till everyone escapes. यो बाहेक हुन्छ। अनि तिम्रो lights up immediately during emergency है, lights up immediately during emergency यो हुन्छ। अनि यसमा जे होस् सेपरेट ब्याट्रीहरू हुन्छ, हुन चाहिँ सेपरेट ब्याट्री भनौँ न, यसमा सेपरेट पावर सोर्स, लु ब्याट्री पनि नभनौँ, separate power source. General idea चाहिँ यो भयो एस्केप लाइटिङको। अर्को तिम्रो स्ट्यान्ड बाई लाइटिङ भन्नुहुन्छ, स्ट्यान्ड बाई लाइटिङ यो चाहिँ तिम्रो आउटेजहरूको बेला युज हुन्छ, आउटेजेसको बेला।
माथि लगात एकचोटि स्ट्यान्ड बाई भन्दा माथि अर्को कुन पोइन्ट थियो? एस्केप लाइटिङ होइन?
एस्केप लाइटिङ, एस्केप लाइटिङ अनि स्ट्यान्ड बाई लाइटिङ। एस्केप भनेको त्यही मान्छे भाग्नलाई हो क्या, Operate long enough till everyone escapes. अर्को lights up immediately during emergency. अनि अर्को सेपरेट पावर सोर्स हुन्छ, किनभने सेम पावर सोर्स भयो भने त इमर्जेन्सी भएको बेला यो पनि गइदिन्छ। स्ट्यान्ड बाई लाइटिङ भनेको चाहिँ आउटेजेसको बेला युज हुने, यो चाहिँ मेन फल्टहरूलाई उ गर्नलाई, मेन फल्टलाई अब रिपेयर त गर्नुपर्छ नि त, रिपेयर गर्दा युज हुने। स्ट्यान्ड बाई लाइटिङ पनि यही छ। यति यति अलिअलि बुझ्यो हुन्छ। सोधेको छ है एस्केप लाइटिङ भनेर चाहिँ पहिला के जेनरली तिमीहरूको के के छ, फ्याक्ट्री लाइटिङ के हो, सेक्युरिटी लाइटिङ के हो, इमर्जेन्सी लाइटिङ के हो भन्, अनि इमर्जेन्सी लाइटिङहरूमा एस्केप लाइटिङ भनेको के हो त्यो पनि बुझा भनेर सोध्छ क्या। ल यो भयो होइन। अब अलिकति एक्स्ट्रा यो यसपछि सकिन्छ क्या अब चाहिँ सेक्युरिटी लाइटिङ भयो। जेनरल ऊ चाहिँ यही छ है, के भन्छ टपिकहरू चाहिँ यही छ, तर अलिअलि एक्स्ट्रा कुराहरू छ यसमा चाहिने खालको एक्स्ट्रा कुराहरू त्यो जाउँ। Properties of security lighting.
अलि माथि गर त,
तिमीलाई चबाउँदै चबाउँदै बिजी छौ।
अलि माथि गर न।
ल
के छ मेन पावर रिपेयर गर्दा बुझेन क्या stand by.
main Fault repair. Stand by भनेको तिम्रो अब बत्ती गयो अरे घरमा, यो गयो अरे बत्ती, अब त्यो मेन टर्च बाल्दै हिँड्दा हुन्छ नि त, हो टर्च भनेको स्ट्यान्ड बाई जस्तो भयो क्या अब,
अनि टर्च बार्ने होइन। ए ल ल,
त्यही भयो क्या। ल टर्च भनेकै स्ट्यान्ड बाई चाहिँ होइन, तर जो टर्च भनेको अब स्ट्यान्ड बाई जस्तै काम गर्यो, किनभने नभएको बेलामा ब्याकअप जस्तै नै भयो उसको पनि, इमर्जेन्सीको बेला युज हुने त हो नि ऊ भनेको इमर्जेन्सी लाइट भने।
सबै पिताहरूको जस्तो हुँदैन क्या, टाइममा खाने, टाइममा सुत्ने, सब रिभिजन गर्ने टाइममा।
लु प्रपर्टिज अफ सेक्युरिटी, ल ल ल प्रपर्टिज अफ सेक्युरिटी लाइटिङ है। सुरु कुरा त it should be directionally planned भनेपछि कता कता चाहिँ तिमीले फोकस गर्नुपर्ने त्यो पहिल्यै प्लान गर्छौ, भल्टहरूमा अलि बढी राख्नु पर्ला, त्यस्तै त्यस्तै हुन्छ। अझ सच that होइन, सिलोएट भनेको तिम्रो स्याडो भनौँ न, सिलोएट भन्दा पनि अप्ठ्यारो शब्द किन युज गर्नु, such that shadow of intruder will be visible. कोही चोर आयो भने त्यसको छाया चाहिँ मजाले देखिन्छ। अर्को कुरा glare can be used offensively. ठ्याक्क चोर देख्यो भने ठ्याक्क मुखैमा बालिदियो भने ऊ हुन्छ, अब के भन्नु, अफेन्सिभ जस्तो भयो, अट्याक हान्ने जस्तो हुन्छ लाइटले।
Men in black.
Men in black, you forget everything. ल यस्तै यस्तै कुराहरू हुन्छ। यो धेरै कुरा चाहिँ छैन, अब यो खासै सोधेको पनि छैन, तर अब अलिअलि गफ हान्दै यो बाहेक चाहिँ it should not fail यताउता। ल सिआरआई भनेको के हो? सिआरआई भनेको हाम्रो कलर रेन्डरिङ इन्डेक्स है।
इन्डेक्स हो।
यो भनेको तिम्रो ability of light to produce color faithfully as के भने is called as faithfully भने color as faithfully as possible when compared to a reference. A reference. तिमीले घाममा देख्दाखेरि जस्तो कलर देख्छौ त्यो अब तिमीले अलिकति ब्लू लाइटमा ल्यायो भने त ब्लू लाइटमा त ब्लू देखिन्छ, त्यो भनेको नराम्रो कलर रेन्डरिङ इन्डेक्स भयो है। जेनरली डिग्री अफ फेथफुलनेसै मेजर गर्छ यसले, degree of faithfulness of color is measured. यो फेरि लेखे जस्तो भयो तर यो त is measured. लु जे होस् तन्काउ, अब तन्काउ यही हो। What is color rendering index खालकै पाराको पनि सोधेको जस्तो लाग्यो, त्यही भएर मैले यसो छुट्टै पनि भनिदिएको यसको चाहिँ। अनि अर्को टाइप्स अफ reflection, यो
Colour टेम्परेचरको सोध्छ।
कलर टेम्परेचरको मैले पास्ट पेपर खासै देखेँ जस्तो त लागेन, तर सोध्यो भने यसो भन्दैन, येल्लो येल्लो हुन्छ अलिकति उसको यहाँ उहाँ हुँदै। ल टाइप्स अफ रिफ्लेक्सन, एउटा स्पेकुलर रिफ्लेक्सन, स्पेकुलर भनेर भन्दै स्पेकुलर रिफ्लेक्सन भनेको तिम्रो स्मुथ सर्फेसबाट रिफ्लेक्सन भएको, स्मुथबाट रिफ्लेक्सन, बाट होइन बाट, स्मुथबाट रिफ्लेक्सन। यो लाइट यो सर्फेस भयो होइन, ठ्याक्क स्मुथली यस्तो जान्छ। अर्को भनेको तिम्रो डिफ्युज हुन्छ, स्पेकुलर एन्ड डिफ्युज हुन्छ। डिफ्युज भनेको तिम्रो रफबाट रिफ्लेक्सन हुने, कि त म्याटबाट नि भन्छ रिफ्लेक्सन। तिम्रो यस्तो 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 होला सर्फेस होइन, यहाँ भएको यता जाला, यता भएको उता जाला, यता भएको फेरि यता फर्केला, यस्तो हुन्छ। अनि तिम्रो डिफ्युज भएपछि अलिकति ग्लेयर कम हुन्छ, ग्लेयर is reduce. यस्तो केसमा आफ्नै आफ्नै बेनिफिट हुन्छ स्पेकुलरको, डिफ्युजको। यसको एकचोटि सोधेको भएर मैले यसो कन्सेप्ट चाहिँ भनिदिएँ होइन। Glare is reduce, reflection is spread out भन्दा नि बलु अझ रिफ्लेक्सन is spread out. ल यो बाहेक नि मैले के के त छुटाएको हुन सक्छु होइन, किनभने यो सोद्धाखेरि जहाँ मन छ त्यहीँबाट सोधिरहेका छन्। तर च्याप्टर उसको यति नै छ, च्याप्टर 6 को पनि। ल यो पढेको छ अनुसार देखाएँ।